समय 8 मिनेट। यसपछि मान्य श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख महोदय, आज सहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, राष्ट्रिय योजना आयोग, सचिवालय, प्रधानमन्त्री कार्यालय, मन्त्री परिषदको कार्यालय लगायतका विषयहरूमा हामी छलफलमा विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिइरहेका छौँ। यस सन्दर्भमा म दुई चारवटा कुरा राख्न चाहन्छु। यो सहरी विकास मन्त्रालय अन्तर्गत नै पर्छ क्यारे सायद बागमतीको स्वच्छता। बागमतीको स्वच्छता नभएको कारणले गर्दा तल्लो तटीय क्षेत्रमा परेको असरको बारेमा माननीय मन्त्रीज्यूलाई थाहा छ कि छैन? यो बागमती नदी बगेर जाने दुईटा जिल्लाहरू छन्। त्यो तल पुग्दा त रौतहटसम्म पुग्दा त्यसको स्वच्छतामा केही सुधार आउँछ, तर यो मकवानपुर र ललितपुर भएर बिचबाट बग्ने जुन नदी हो त्यो काभ्रेसम्म पुग्दासम्म यो जहिले पनि कुनै पनि महिना 12 महिना त्यो लेदो बग्छ। आजभन्दा 20 वर्ष अगाडि त्यहाँ त्यो नदीको कारणले गर्दा, नदी सभ्यतामा भएको कारणले गर्दाखेरि त्यहाँ त्यो बागमतीमा प्राप्त हुने माछाको व्यवसाय गरेर मात्रै सयौँ हजारौँ परिवारको जीविका चल्थ्यो। अहिले त्यहाँ काहीँ पनि माछा पाइँदैन। अनि त्यो माछा पाइँदैन मात्रै होइन, त्यो पानी खाएपछि ती पशुहरू समेत मर्छन्, अकालमै मर्छन्। मान्छेले प्रयोग गर्ने त कुरै छोडिदिनुहोस्, त्यो पानीको काहीँ पनि प्रयोग हुँदैन। काठमाडौँको स्वच्छता नभएको कारणले गर्दाखेरि त्यो भेगका जनताको स्वास्थ्यमा, पशुको स्वास्थ्यमा जुन प्रतिकूल असर परेको छ त्यसको बारेमा मैले यो सदनमा सुरुमा पनि कुरा उठाएको थिएँ। त्यसको क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन, त्यसको व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यसलाई स्वच्छता दिइसकेपछि त्यो क्षतिपूर्ति नदिए हुन्छ, तर त्यो स्वच्छता नभएको कारणले गर्दाखेरि मान्छेको र पशुको स्वास्थ्यमा परेको प्रतिकूल असरको बारेमा यो सरकार संवेदनशील छैन। हाम्रो उपभोक्ताहरू, हाम्रो जनचेतना त्योसम्म नउठेको कारणले गर्दा यो मुद्दा उठेको छैन। यसलाई ठिक ढङ्गले सम्बोधन गरियोस् र यो बजेटबाट स्वास्थ्यमा पर्न गएको प्रतिकूल असरलाई क्षतिपूर्ति दिइनेछ भन्ने कुराको ग्यारेन्टी गरियोस् भनेर म माग गर्न चाहन्छु। त्यसै गरी यो हामीले व्यवस्थित सहर बनाउने कुरा केही कार्यक्रममा केही राखिएको छ, तर बजेटको आकार हेर्दाखेरि त्यो के पनि पुरा हुने खालको छैन। त्यसैले गर्दा हामीले यो काठमाडौँको ऐतिहासिक सहरको ऐतिहासिकपनलाई जोगाउने बारेमा पनि बजेट पर्याप्त छैन र बाहिर हामीले व्यवस्थित सहर बनाउने कुरामा पनि उचित ध्यान दिन सकेका छैनौँ, त्यसतर्फ ध्यान पुगोस्। अर्को, यो बजेटको विनियोजन हेर्दाखेरि के देखिन्छ भने मन परेका मान्छेहरूको लागि मात्रै, केही नेताहरूको प्रभाव क्षेत्रमा मात्रै यो बजेट गएको छ। मकवानपुर मैले हेरेँ, जम्मा मेरो निर्वाचन क्षेत्रमा जम्मा जम्मी 30 लाख पनि बजेट छैन। त्यही एउटा तपाईँले 10 लाख के राख्नु भएको छ भन्दाखेरि प्रदेश राजधानी भएकोले गर्दा त्यसको सर्वे गर्न, प्रदेश राजधानीका भवनहरू कसरी कसरी बनाउने भनेर 10 लाख राख्नु भएको छ। एउटा कर्रा करिडोर भनेर 20 लाख राख्नु, त्योभन्दा बाहेक एक पैसा पनि छैन। त्यसैले मेरो प्रस्ताव के छ भने तपाईँलाई अन्त छुट्याउन मुस्किल परिराखेको छ भने त्यो फिर्ता लिनुहोस्। फिर्ता लिनको लागि म यहीँबाट आग्रह गर्छु र त्यसमा सहमति समेत जनाएर त्यो अरू अरू ठाउँमा लिएर जानको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र यो गरिब आवास कार्यक्रम विगत वर्षमा थियो, अहिले मैले यहाँ देखिनँ कार्यक्रम। सधैँभरि आइरहेको बजेट यसै पालि चाहिँ किन काटिएको हो? कि सिद्धियो त्यो? अब गरिबहरू छैन, अब छाना छाउनु पर्दैन, जस्ता पाता दिनु पर्दैन, दिन नपर्ने हो भने ठिकै छ, रेकर्डमा नै अब सिद्धियो भनेदेखि। तर तपाईँको चाहिँ नि के अरे यहाँ मात्रै सिद्धिएको होला, गाउँ बस्तीमा अहिले पनि खरका छानाहरू भएका घरहरू छन्, त्यसलाई निरन्तरता दिनको निम्ति पनि म आग्रह गर्छु।
र स्वास्थ्यको सन्दर्भमा मेरो त्यति धेरै छैन। मान्छे बिरामी मान्छे त उपचार नपाएर मर्ला मर्ला, तर यो स्वास्थ्यको शुल्क हेर्दा अब त्यो बिरामी मात्रै होइन, घरमा रहेका मान्छेहरू समेत सबै सिद्धिने परिस्थिति बन्यो। यो परिस्थितिको अन्त्य के गरी हुन्छ? यसको बारेमा स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुगेको छ कि छैन? स्वास्थ्य चाहिँ धेरै महँगो भएर गयो, यस बारेमा नियमन गर्नुपर्ने आवश्यकता छ र त्यो नियमनको चाहिँ नि प्रभावकारी छैन। त्यो एम्बुलेन्समा चढेदेखि सुरु हुन्छ त्यसको नियमन गर्नुपर्ने आवश्यकता। कुनै पनि एम्बुलेन्सले निजी अस्पतालमै लिएर जान्छ सबभन्दा सुरुमा। बिरामीलाई कसरी बचाउँ भन्ने भएको हुन्छ, ऊ जहाँ लाँदा ठिक होला ती भन्छ, तर सबभन्दा सुरुमा ऊ निजी अस्पतालमा लिएर जान्छ, त्यहाँबाट असुली बोकेर हिँड्छ। यो परिस्थितिको अन्त्य कहिले हुन्छ? अनि त्यसपछि बिरामी बाँचेर फर्कियो भनेदेखि त लाखौँ रुपियाँ ऋण लिएर फर्कन्छ, मरिहाल्यो भने पनि त्यो नतिरेसम्म उसले त्यहाँबाट चाहिँ बिरामीको शव उठाउन पाउँदैन। यो परिस्थितिको अन्त्य गर्नको निम्ति अघि नै मान्यज्यूले भन्नुभएको थियो, मृतक मरिसकेपछि चाहिँ स्वास्थ्य के मृतक बिमा गरेर अब पैसा तिर्न नपर्ने व्यवस्था चाहिँ गर्ने बारेमा मान्य मन्त्रीज्यूको ध्यान पुगोस् भनेर म आफ्नो कुरा गर्न चाहन्छु। र स्वास्थ्य क्षेत्र अहिले निजी क्षेत्र निजीलाई पनि दिएको कारणले गर्दा विकृति बढेर गएको छ। त्यसैले त्यो विकृतिलाई घटाउनको निम्ति नियमनकारी निकाय एकदमै स्ट्रङ हुन पर्यो। स्वास्थ्य बिमा प्रभावशाली हुन पर्यो। स्वास्थ्य बिमा एउटा अटोमेटिक एउटा सिस्टममा लिएर जान पर्यो कि गरिब मान्छेले पैसा तिरे पनि नतिरे पनि उसको स्वास्थ्य बिमा भएको होस्। त्यस्तो खालको एउटा अटोमेटिक प्रणालीको व्यवस्था नगर्ने हो भने अब हामीले गरिब मान्छेले मात्रै होइन, मध्यम स्तरका मान्छेले समेत उपचार पाउन नसक्ने, पाइहाले पनि त्यो पैसा तिर्न नसक्ने परिस्थिति छ। त्यो परिस्थितिको चाहिँ अन्त्य गर्नको निम्ति यसलाई कसरी व्यवस्थित नियमन गर्न सकिन्छ यस बारेमा माननीय मन्त्रीज्यूको ध्यान पुगोस्। अब यो अघि नै पनि कुरा उठ्यो, पहिला राजस्व अनुसन्धान अनेक अनेक निकाय प्रधानमन्त्रीको कार्यालय लिएर, प्रधानमन्त्रीको कार्यालयमा मातहत लिएर गएर निरङ्कुश प्रधानमन्त्री बन्न लागे भन्ने कुरा आयो। अहिले त्यो जस्ताको तस्तै देखिन्छ। सिद्धिहाल्ने सभामुख महोदय, राजस्व अनुसन्धानको सन्दर्भमा मैले बजेट हेरी जम्मा जम्बी 85 लाख छ। राजस्व अनुसन्धानको म एउटा सूचना मात्रै भनेर म मेरो कुरा अन्त्य गर्छु। अहिले रेमिटेन्स आउँदैन, घटेको छ, मान्छे बढिराखेको छ, नआउने होइन, आउँछ, तर अहिले जुवा खेल्ने अनलाइन जुवाको कारणले गर्दा क्रिप्टो करेन्सीमा त्यो डलर गइराखेको छ। त्यो अनुसन्धान गर्न सक्ने तागत, क्षमता र साधन स्रोत अहिलेको अनुसन्धान राजस्व अनुसन्धान विभागसँग छैन। यदि त्यसलाई चाहिँ राम्रो गरी आइटीसँग रिलेटेड कुरा हो यो, त्यसैले त्यस्ता विज्ञहरू राखेर उनीहरूलाई मुद्दा चलाएर मुद्दा चलाउन सक्ने तहको हैसियत यो राजस्व अनुसन्धान विभागले पाएको छैन। दिनका दिन अरबौं पैसा क्रिप्टो करेन्सीमा गएको छ जुवा खेल्ने गरी।
मान्य सदस्य।
त्यसलाई प्रभावकारी अनुगमन गर्ने र प्रभावकारी नीति ल्याएर त्यसको अन्त्य गर्नको निम्ति चाहिँ नि सरकार सक्षम बनोस्, क्षमता अभिवृद्धि गरोस् र अहिलेको यो बजेटले धेरै कुरा पुरा गर्न सक्दैन। पुरा गर्नको निम्ति पुनर्लेखनको आवश्यकता छ यो विनियोजनको, त्यो पुनर्लेखनको लागि पनि म आग्रह गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।